Hello, good morning guys, welcome to my new भ्लगमा। मैले आज भ्लग बनाएको, अलि बिहानै उठेको छु, त्यही भएर मुखसुख नधोएर अँध्यारै छ। बिहानै उठेको, उठेर टक्क फ्रेस भएर एकदम भेस्ट भेस्ट लगाएर, म नाङ्गै सुत्छु नि त, त्यो भएको कारणले गर्दा भेस्ट लगाएर फेरि बाथरुम गएर दाँत ब्रस गरेर दाँत माझेर टक्क लगाएर ब्रस गरेर आएको छु। फ्रेस त हुनै पऱ्यो, फ्रेस भएको कारणले गर्दा फ्रेस भइयो। फ्रेस भएपछि अब गाडी धुनतिर लाग्यो। बाल्टीमा कपडा हुन्छ, कपडा ल्याएर यता पानी भर्नतिर लाग्यो। पानी पनि भरियो, पानी भरिरहेको छु। पानी भरेर गएर फेरि अब कपडाले अलिअलि गाडी धुने जस्तो गऱ्यो। पानी पनि भरिसक्यो। पानी भरेपछि गएँ म गाडी धुनलाई। टक्क लाएर गाडी धुन गएँ। गाडी गएपछि दुईवटा गाडी यता खडा छ, एउटा गाडी बाहिर पनि छ, फेरि दुईवटा गाडी यहाँ छन्। टक्क लाएर गाडी धुने प्रोसेस भइराखेको छ। गाडी धोइरहेको छु, टक्क लाएर गाडी धोइरहेको छु मजाले। अब गाडी धोइराखेको छु। अनि टक्क गाडी पनि, यो गाडी पनि धोइसक्यो। टक्क कस्तो टलक्क टल्क्यो हेर्नु त। के गर्नु, परदेशमा गाडी नटल्काए स्यालेरी नमिल्ने, गाह्रो छ नि त। टक्क गाडी टल्काइयो। गाडी टल्काएपछि अब अर्को गाडी धुनतिर लाग्यो। अर्को सेतो गाडी छ, त्यो पनि धुनु पऱ्यो भनेर टक्क लाएर गाडी धोइयो। यो पनि अब मतलब धुने तयारीमा छु, धोएको छैन, अब धुने तयारीमा छु। टक्क लाएर यो देखाइरहेको छु, सिट सिट यताउता कता कति कति गन्दा छ भन्ने हिसाबले देखाइरहेको थिएँ। टक्क लाएर गाडी देखाइयो। गाडी देखाएपछि अब यो गाडी धुन पनि स्टार्ट गर्नु पऱ्यो भनेर गाडी स्टार्ट गर्न धोएर गाडी स्टार्ट गरेँ।
देखो सर, ये क्या यहाँ काम करता और ये नेपाल से आके इतना पैसा कमाता और मालिक हमेशा इसके।
गाडी पनि गाडी धोइरहेको छु। किन सानो आएछ यसमा यार, भिडियो खिच्दाखेरि किन सानो देखायो नि। यो गाडी धोएँ। गाडी धोएपछि अब भित्र पनि साफ गर्नु पऱ्यो भनेर भित्र म्याट स्याट झार्नलाई भित्र गएर म्याट स्याट झार्न लागेको छु। भित्र गएर टक्क लाएर भित्र म्याट स्याट झार्यो। यो गाडी पनि धोइयो। गाडी धोएपछि गाडीबाट निक्लिएको कालो पानी, एकदम माटोसितको पानी लगेर गमलामा हाल्नु पऱ्यो भनेर टक्क लाएर गार्डनमा यो पानी हालियो। गार्डनमा यो पानी हालेपछि अब बाल्टी राख्नेतिर आयो। बाल्टी राखेर गएर फेरि अफिस गइसकेँ। अफिस गएपछि गाडी भए, गाडी भएपछि फेरि के लिन आयो होला, म त केही लिन आएछु, मतलब चाबी लिन आएर छु। चाबी लगेर भित्र राख्नु पऱ्यो भनेर चाबी टक्क जहाँ चाबी हुन्छ नि त्यहीँ राखिदिएको। चाबी पनि राख्यो। चाबी राखेपछि अब कचरा लग्नु पऱ्यो भनेर भित्र गएँ। कचरा निकाल्नु पऱ्यो। यो हाम्रो कुक हो नि, त्यहाँबाट टक्क लाएर मैले कचरा निकाल्नु पऱ्यो भनेर कचरा निकाल्नलाई गएको। डस्टबिन दुईवटा कचरा, गिल्लाको र सुक्खाको, मतलब सुक्खा कचरा गिल्ला कचरा, टक्क लाएर कचरा निकाल्नु पऱ्यो भनेर टक्क लाएर कचरा पनि निकालियो। कचरा निकालेर बाहिर गएर रोडमा राख्नु पऱ्यो भने चप्पल लगाएँ। टक्क लाएर रोडमा गएँ। रोडमा गएपछि रोडमा कचरा राखेँ। कचरा राखेर टक्क लाएर भित्र आउनु पऱ्यो भने भित्र आएँ। टक्क लाएर बालसाल मिलाएँ आफ्नो। अब टक्क हुन्छ नि, अब ह्यान्डसम त पल्टिनै पऱ्यो, त्यो भएको कारणले बालसाल मिलाइयो। अब स्काईलाई लग्नु पऱ्यो भनेर स्प्रेको बोतल अनि स्काईको लिस पक्रेर स्काईलाई बोलाउन भित्रतिर लगाइयो। स्काई पनि आइसक्यो। स्काई आयो, मस्ती गरेर आएको फेरि स्काई। टक्क लाएर स्काईको लिस बान्यो।
चलो स्काई, उठो उठो।
टक्क लाएर अब जानु पऱ्यो भनेर त्यो लिस खान बानी परेको छ, लिस खान्छ फेरि त्यसले। टक्क हामी स्काई र म रोडमा पनि वक गर्नको लागि रोडमा आयौँ। मजाले वक गर्छौँ दुइटाले। वक गरेपछि दुइटा चाहिँ खेल्दै खेल्दै मस्तै गर्दै रोडमाथि एक घन्टा जति दुइटा घुम्छौँ।
कम
एक घन्टा जति घुमेपछि भित्र आएर अब खाना दिनु पऱ्यो भनेर यसको भाँडो लगेँ मैले भित्र।
स्काई
भाँडो लगेपछि यो भित्र गएको थियो, बाहिर आयो डरले, म भित्र थिएँ त्यही भएर। टक्क भाँडो भित्र राखेँ। भाँडो एउटा स्याउ एउटा केरा लगेर टक्क लाएर दिनु पऱ्यो नि त। रोज स्याउ र केरा खान्छ यसले, कहिलेकाहीँ वाटरमेलन स्याउ केरा अन्डा खान्छ। दुईवटा अन्डा ल्याएँ, उता काटिराख्नु भएको छ कुकले, उता काट्नु भएको छ।
गेट खोल के गेट खोल दीदी आया।
म अन्डा फ्राई गरेर नत्र बोइल दिन्थेँ, आज फ्राई गरेर दिनुपर्ने हो किनकि आज बोइल बत्ती थिएन कि बिहान, बोइल गर्ने भएन। टक्क खानासाना उसको फ्राई गरियो। फ्राई गरेपछि अन्डा झारेर मिक्स गरेँ। मिक्स गरेर राम्रोसँग मिक्स गर्नु पऱ्यो नि त, यताउता अन्डा सन्डा अन्डा थोरै दही पानी हालेर मिक्स गरियो। मिक्स गरेपछि मिक्स गर्न लागेँ। मिक्स गरिरहेको छु हेर्नुहोस् त। के गर्ने, गरिबको आएर आफूले खान पाइन्न, स्काईलाई कुकुरलाई मतलब स्याउ अन्डा दिन्छन्।
गो।
यसलाई खाना दिएँ मैले, खायो भने खाना खान गयो, खाना खायो। खाना खाएपछि मलाई पनि प्यास लागेको थियो। मेसिनमा फेरि गिलास मेसिनमा थियो, डिसवासरमा, डिसवासरबाट गिलास निकालेँ अनि माथिबाट पानी भरेँ। पानी भरेपछि टक्क लाएर पानी खानु पऱ्यो भन्ने हिसाबले पानी पियो। एक गिलास पानी बिहान खाइयो। एक गिलास पानी खाएपछि थोडा शरीरलाई आराम मिल्यो। पानी खाइयो। पानी खाएपछि फेरि आइयो, अब झाडु मार्नु पऱ्यो भनेर फेरि झाडु लग्न आयो, झाडु मारे। अब झाडु मार्ने कार्यक्रम भइरहेछ। झाडु मारियो, झाडु मारेपछि अब पुल साफ गर्नु पऱ्यो भनेर फेरि पुल साफ गर्न आएँ। अब पुल साफ गरिरहेको छु। यो जालीले मतलब माथिबाट पत्ता सत्ता खसिया हुन्छ नि, त्यो पत्ता सत्ता बनाएर साफ गरियो। पुल यस्तो छ। अब फिल्टर चलाएको थिएँ, भित्रबाट फिल्टर चलिरह, मतलब फिल्टर चलाउन आएको थिएँ। अब त्यो साफ गर्नु पऱ्यो नि त, फिल्टर चलाइदिएँ। त्यहाँबाट फिल्टर चलाएँ, बाहिर गएन फिल्टर कसरी चल्छ भनेर फेरि देखाएँ तपाईँहरूलाई। फिल्टर चलाएँ, फेरि त्यहाँ ऊ देखेर अलिअलि जाली मारियो, फेरि फिल्टर चल्दा चल्दै पनि जाली मारियो। त्यहाँबाट सबै काम भ्याइसकेपछि अब आएँ म गमलामा पानी सानी हाल्नु पऱ्यो भनेर। पाइप यस्तै राख, मतलब फोल्ड गरेर राखेको हुन्छु कि। पाइप खोलेँ, पाइप खोलेपछि उता गएर पानी सानी खोलेर पानी हाल्नु पऱ्यो भनेर स्प्रे गरेँ। पानी मतलब पानीलाई फोर्स हुन्छ नि त, हातले गरेर गमलामा समलामा पानी हालिदियो। गार्डन काम पनि त गर्छु नि त म, त्यो भएको कारणले गरियो। अब भित्र गमलामा त पाइप जाने कुरो भएन, त्यो भएको कारणले गर्दा बाल्टी ल्याइयो। बाल्टी ल्याएपछि बाल्टी भरियो पानी, बाल्टीमा टक्क लाएर पानी भरियो। उता यो पोन्डको त्यहाँमा माछा छन्, यतापट्टि जो ताल देख्नु भएको छ नि, त्यो चाहिँ माछा छन् त्यसमा। टक्क लाएर पानी पनि बाल्टी पनि भरियो। बाल्टी भरिएपछि जगको हिसाबले टक्क लाएर थोरै थोरै न भित्रको गमलामा हाल्यो। यता भित्र पनि अन्त अरू भित्र पनि छ, टक्क भित्र गमलामा पानी पनि हालियो। कस्तो दामी फुल्छ क्या यो, टक्क हेर्नु न कस्तो दामी टक्क। अब यहाँ रणविजय आएको थियो, रणविजयले भूपाल भूपाल भन्दै थियो, उता सुत्या छ। टक्कलाई बाहिर आयो, फेरि पाइपलाई फोल्ड गरेर राख्नु पऱ्यो भनेर पाइप पहिला पानी बन्द गरेँ, फेरि पाइप फोल्ड गरेर राखेँ। पाइप फोल्ड गरेर राखेँ, टक्कलाई जस्तो थियो उस्तै बनाएर पाइप राखेँ। त्यहाँबाट अब आएँ माथि ट्याङ्कीमा पानी, हामी आफूलाई खाने पानी माथि मोटर चलाइदिनु पऱ्यो भनेर मोटर चलाइदिएँ। मोटर चलाएपछि माथिबाट माथि ट्याङ्कीमा पानी भरिएपछि तल यहाँ आउँछ कि पानी आउने इन्तजारमा बसेँ म। मतलब पानी आउने, पानी पनि आइसक्यो, पानी भरिएर आइसक्यो। अब फेरि बन्द गरेँ। फेरि बन्द गरेर अब झाडुतिर झाडु लाउनु पऱ्यो भनेर झाडु पोछा लाउनु पऱ्यो भनेर फेरि झाडुतिर झाडु लाउनुतिर लागेँ। झाडु पनि लाएँ। झाडु लाएपछि अब के गर्ने, काम त गर्नै पऱ्यो। कहिले झाडु लाउँछु, कहिले के गर्छु। फेरि झाडु लगाएर पोछा पनि लाएँ। पोछा लाएँ, टक्क लाएर पोछा सोछा लाइयो। गाह्रो छ कि परदेशमा। पोछा लाइयो। पोछा लाएपछि अब आफ्नो कपडा धुनुपर्ने थियो। टक्क लाएर बाथरुममा आएर आफ्नो कपडा पनि धोइयो। कपडा 2-3 दिन भएको थियो कि नुहाएर नधुवाएको थियो कपडा, अब त्यतिर भिजाएर राखेको थिएँ। अहिले धुनु पऱ्यो भने धोइयो। कपडा धोइसकेपछि नुहाइ धुवाइ गरियो, नुहाइयो, टक्क लाएर नुहाइयो। फ्रेस पनि त हुनु पऱ्यो नि त, आफ्नो सरसफाइमा पनि ध्यान दिनु पऱ्यो। त्यो भएको कारणले गर्दा टक्क लाएर नुहाइयो। नुहाइसकेपछि फ्रेस भइयो, टक्क फ्रेस भइयो। अब नुहाइयो, कपडा सपडा लाइयो। फ्रेस भइसकेपछि टक्क लाएर अब के गर्ने त, गाह्रो छ नि त। कपडा धोया कपडा सुकाउनतिर लागेँ। टक्क कपडा धोया सुकाउनतिर लागेँ। कपडा सुकाउनतिर गएँ बाहिर। टक्क कपडा पनि सुकाइयो, कपडा सपडा धोएर सुकाइयो। अब भित्र गएर खाना खानु पऱ्यो भनेर अब टक्क लाएर भित्र खाना खान गइयो। खाना रेडी रहेछ, खाना रेडी रहेछ। खाना टक्क खाना खान सुरु गरियो। खाना पनि खाइयो। के गर्ने, यस्तै हो, परदेशमा गाह्रो छ कि। Okay, bye.